यहाँ हुनुहुन्छ नागरिक समाज इटहरीका अध्यक्षज्यू आरके कोइम राई, सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अनि सर, यो अहिले हाम्रो इटहरीको उद्योग बाणिज्य सङ्घको जुन चुनाव भइरहेछ त्यस्तो उत्साहजनक छैन भनेर चाहिँ बजारमा हल्ला छ नि, के हो यो खास कुरा?
यो चाहिँ विगतका कुराहरूले पनि अलिकति केही प्रभाव पारेको हुनसक्छ होइन, त्यो एउटा कुरा भयो। अर्को कुरो त मलाई लाग्छ कि अरे अब हामी नेपालीहरू अलिक सुविधाभोगी भयौँ कि भन्ने पनि लाग्छ। यसको मतलब के हो भने गर्मीको समय छ, आज शनिबार, बजार पनि बन्द, उद्योग पनि बन्द, अफिस पनि बन्द, आरामले अलि जाउँ भन्ने कुरा पनि होला, मलाई लाग्छ त्यो पनि कुरा होला।
10,000 भोटर्सबाट अहिले 2400 हुँदै एकदम खुम्चिँदै गइसक्यो नि, के यसको लागि चाहिँ के नयाँ नीति के ल्याउनु पर्ला हामीले?
त्यसको बारेमा चाहिँ दुईटा कुरा छ। एउटा कुरो चाहिँ विगत समयमा चाहिँ अन्तिममा चाहिँ उम्मेदवारीहरू दर्ता गर्ने बेलामा के अरे एक किसिमको अभियानहरू चल्ने बेलामा यो माहौलमा चाहिँ अर्कै किसिमको वातावरण लिएर यसो खेलो पैँचो गर्ने तरिकाहरू भयो भन्ने खालको पनि एक किसिमको कुराहरू चाहिँ आएको छ। कतिपयले चाहिँ त्यसलाई सुधारको हिसाबले पनि गएको भन्ने आएको छ। समग्रमा भन्ने हो भने मलाई लाग्छ यो हामी आफै नै कसैले भन्दाखेरि पनि आफू आफै नै जागरुक हुनुपर्छ भन्ने खालको एउटा यो अवेरनेसको कुरा पनि हो, यो सचेतनाको एउटा सूचना पनि हो भन्ने मलाई लाग्छ।
नागरिक समाज इटहरीको अध्यक्षको हैसियतले हजुरले यो उद्योग बाणिज्य सङ्घलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ हजुरले?
म भन्छु सबैभन्दा मुख्य कुरो त हामीले के भन्छ भने चुनाव अगाडि जे जस्तै कुराहरू भए तापनि चुनावपछि कसले जित्यो कसले हार्यो भन्दाखेरि पनि समग्र इटहरी को यो इटहरीले गर्नुपर्ने, यो उद्योग बाणिज्य सङ्घले गर्नुपर्ने उद्देश्य र कार्यनीतिहरूलाई अलिकति पहिलाको भन्दा अलिक उत्तम ढङ्गले लानुपर्छ भन्ने लाग्छ। र सबैभन्दा अबको उद्योग बाणिज्य सङ्घको एउटा मुख्य उद्देश्य चाहिँ के हुनुपर्छ भने इटहरी भनेको यस्तो सहरको विकसित भइरहेको छ कि नेपालको यस्तो सहर हो, नेपालमा पूर्व उत्तर दक्षिण भारत र चीन जोडिने र पूर्व पश्चिम काँकडभिट्टा टु जो अहिले एउटा एसियन हाइवेको नेपालको सबैभन्दा ठुलो हाइवे छ, पूर्व पश्चिम राजमार्गको बिचमा रहेको औद्योगिक क्षेत्र छ, जो व्यापारिक हिसाबले अहिले नेपालको काठमाडौँ पछि सबैभन्दा ठुलो दोस्रो सहर हो। र मलाई लाग्छ भविष्यमा इटहरीलाई कसरी लानुपर्छ भन्ने कुरो मलाई लाग्छ यहाँको नगरपालिका, यहाँको नागरिक समाज र यहाँको व्यवसाय उद्योगी व्यवसायीहरूलाई लिएर चाहिँ बुद्धिजीवीहरूलाई लिएर चाहिँ एउटा खाका तयार गर्नुपर्छ कि भविष्यमा यो अहिलेको उत्तर यो उपमहानगरपालिका जो छ कोशी प्रदेशकै सबैभन्दा ठुलो उपमहानगरपालिका भएको हुनाले भविष्यमा यसलाई चाहिँ काठमाडौँपछि दोस्रो ठुलो महानगरपालिकाको अवधारणा लिएर कसले कुन ठाउँले कसरी व्यवस्था गर्दै लाने भन्ने खालको चाहिँ एउटा उद्देश्य सहितको एउटा नीति निर्माण तयार गर्दै लानुपर्छ भन्ने लाग्छ। त्यसको लागि मलाई लाग्छ नागरिक समाजले पनि आफ्नो भूमिका निर्वाह गर्छ।
हस्, हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद। हुन्छ यहाँलाई।